खासमा मैले चाहिँ तपाईँको टिकटक भिजिट गरेको थिएँ।
हजुर।
तपाईँलाई चाहिँ स्क्याम गरियो होइन, एउटा प्रेम जालमा पारेर ठगी गरियो होइन, प्रेममा घात गरियो, एक यो विविध कुराहरू तपाईँले पब्लिक गरिरहनु भएको छ प्रमाणहरूसहित।
उम्, हजुर। उम्, हजुर। उम्।
खासमा अलिकति यो डिटेलिङमा भनिदिनु न, खासमा के भएको तपाईँको?
यो सुरुमा चाहिँ यो केटीले सुरुमा केटीले फेक आइडीबाट मलाई फेसबुकमा उसैले एड गरी।
कति सालतिरको कुरा हो यो?
अनि यो चाहिँ अहिले धेरै पहिले हो, लगभग म कोरिया आएको, लगभग कोरिया आएको म 8-9 महिना जति भएको थियो कि सुरुमा।
18-19तिरै रहेछ है।
18-19तिर हो। 18मा आएपछि लगभग 19को सुरु सुरुमा हो। अनि त्यसैले एड गरी, अनि एड गरेपछि अनि त्यस पछाडि अनि मैले यसो गरेँ। अनि त्यस पछाडि अब केटा मान्छे नै पऱ्यो, म केटी भनेपछि म बोल्न लागेँ। अनि 2-4 दिन त बोलेँ। अनि त्यस पछाडि बोलेपछि अनि त्यसपछि त्यो केटीले चाहिँ अनि जति बेला पनि फोन गर्नु खोज्ने कि, साँझ पनि फोन गर्ने, बिहान पनि फोन गर्ने, जति बेला पनि फोन गर्ने। अनि मलाई यो केटी चाहिँ यो गलत केटी हो, यो यस्तो फोन गर्नुहुन्न भनेर मैले त्यो फेसबुकै मैले 1 महिना बन्द गरेको छु क्या त्यति बेला, आफ्नो फेसबुक बन्द गरेको छु।
आफ्नो फेसबुक।
अनि अब त्यो बन्द गरेर पनि भएन, अब आफ्नो फेसबुक अब त्यसले फोन गर्छ भन्दैमा बन्द गरेर बस्यो भनेको त्यो पनि भएन, सम्भव भएन।
त्यो त सम्भवै भएन।
बरु त्यसको फोनै उठाउँदिनँ, म मेरो फेसबुक त चलाउँछु भन्ने हिसाबले फेरि खोलेँ। अनि फेरि फोन गरेँ, त्यसले फोन आएको आए, फोन
ए त्यो एक महिनापछि खोल्दा नि फेरि ऊ कन्टिन्यू आयो।
कन्टिन्यू आयो। कन्टिन्यू आएपछि अनि त्यस पछाडि मैले यस्तो काम गर्दिनँ तैँले, त्यो केटीले अब त्यो जस्तै माया कुरा गर्ने क्या, अब राम्रो के अरे मिठो बोल्ने, जस म के अरे मन पराउने, माया गरे जस्तो कुरा गर्ने। अनि त्यस पछाडि अब मैले यो केटीले गलत केटी हो कि अब म चाहिँ यस्तो गर्दिनँ भनेर अनि उसलाई मैले भनेको छु कि डाइरेक्ट, म चाहिँ यस्तो काम गर्दिनँ, साथी हो भन्छस् भने ल साथी हिसाबले बोल्छस् भने ल ठिक छ म बोलिदिन्छु होइन, नत्र भने यो यस्तो काम म गर्दिनँ, किनभने त को केटी होस् को केटी, म कहाँको केटा हो अब होइन।
ठिकै छ।
अब त्यसले पनि पहिले अब आफ्नै गाउँको ठाउँको चिनेको जस्तो भइदियो अब ठिकै छ, अब पछि धोकासोका हुन्न भन्ने अब त्यो हिसाबले बोल्न पनि सकिन्थ्यो। अब त्यो चिन्या केटी छैन होइन, कहाँ तनहुँको केटी भन्छ होइन, गोर्खा पहिला उसको गाउँको चाहिँ गोर्खा रहेछ, अनि पछि तनहुँमा आएको रहेछ नि उनीहरू। अनि यो यसरी चाहिँ म बोल्दिनँ, साथी हो भने चाहिँ बोल्छु भन्दाखेरि अनि उसले चाहिँ कहिले चाहिँ त्यो पहिला होस्टेलमा बस्थ्यो कि त्यो काठमाडौँमा, कहिले चक्कुको फोटो खिचेर पठाउने होइन। अनि त्यो मैले टिकटकमा पनि हाल्दैछु नि त। अनि कहिले टिकटक के अरे चक्कुको फोटो खिचेर पठाउने, कहिले डोरी फोटो खिचेर पठाउने, कहिले त्यो सल झुन्डाएको मर्छु भनेर, कहिले छतबाट हाम फालिदिन्छु भन्ने होइन।
त्यो चाहिँ मर्छु भनेर।
अब त्यस्तो गरेर टर्चर दिएपछि अनि त्यस पछाडि त्यही पनि मैले फोन उठाएको थिएन, त्यो मैले इग्नोरै गरेको थिएँ। अनि एक दिन त त्यसले के गर्यो, मेरो फेसबुकमा हेरेर अनि मेरो साथीलाई फोन साथी भेटाइछ क्या, साथी चिनेपछि अनि साथीलाई राति लगभग 12 बजे, राति 12 बजे साथीलाई फोन गरेर साथीसँग रोइछ, धरधर रोइछ के।
फलानुले धोका दियो भनेर त होइन नि।
अब होइन, अनि रोए, ल तेरो साथीले फोनै उठाइदिएन, ल त्यसलाई जसरी पनि फोन उठाइदियो भन्, नत्र म मर्छु भनेर उसलाई फोन गरेर अनि त्यो साथी पनि यहीँ छ क्या अहिले इन्सनमा काम गरिरहेछ।
नत्र म मर्छु होइन।
अनि त्यो साथीलाई राति 12 बजे मलाई फोन गरेपछि अनि त्यस पछाडि अनि बल्ल त्यहाँबाट हाम्रो चाहिँ कुराकानी हुनु सुरु भयो क्या। अनि ल ठिकै छ त अब त, त्यहाँ पछिबाट अलि ल ठिकै छ त अब त यस्तो के अरे नबोली नहुने, न सक्दै नसक्ने भयो त ठिकै छ त अब के गर्ने भन्ने हिसाबले चाहिँ म चाहिँ बोल्न लागेँ।
अलि राम्रै कुराकानी भयो त्यसपछि चाहिँ।
अनि त्यस बोल्न लागेपछि अब त्यो बोलचाल भयो। अनि बोलेपछि अनि 3-4 महिनासम्म त्यो केटीले यस्तो गर्थ्यो भनेपछि म यहाँ अब कोरियामा 8 बजीदेखि काम थियो, म 7 बजे रेडी भइसक्थेँ। 7 बजे प्रत्येक बिहान 7 बजे आउँथ्यो कि फोन,
तपाईँ त आलम जस्तै भयो।
7 बजेको फोन आयो। अब यहाँ कोरिया 7 बज्दा त नेपालमा त 3:45 हुन्छ, त्यो एक दिन छैन क्या त्यो के कुरा हुन्छ अब त्यो कुरा।
मेहनत ठुलै परेछ नि त।
ल अब मान्छेले 1-2 दिन उठेर फोन गर्छ, ल त्यो छुट्टै कुरा हो। 2-3 वर्षसम्म त्यस्तै त्यो लगातार कसैले गर्न सक्छ त?
सही सही सही। तपाईँलाई पनि विश्वास लाग्यो होला पछि त।
मलाई नि विश्वास लाग्यो नि त। अब फेरि फोन गर्दाखेरि साँझ बिहान रोएको रहेछ फेरि,
अनि त्यो फोन गर्यो कि रुइहाल्ने?
फोन गर्यो रोयो। अनि त्यस पछाडि ल मेरो फ्यामिली कमजोर छ, मेरो फ्यामिली यस्तो छ, मेरो फ्यामिली बुवाले यस्तो दुःख दिनुभयो, अब के अरे गाउँ समाजले दुःख दिनु, ल ठिकै छ, अब दुःख पाएको रहेछ केटी, दुःख पाएको रहेछ, अब मैले साथ दिएपछि ल भोलि बिहान के अरे अगाडि बढ्यो भनेपछि अब भोलि बिहान मलाई पनि ठिकै त होला,
घर जमाईतिर जानुभयो?
म त त्यो हिसाबले गएँ नि त। अनि त्यस पछाडि फेरि यो के सङ्घर्षमा साथ दिएको मान्छे पछि प्यारो हुन्छ भन्ने जस्तो सोचेँ के, हो कि होइन?
ठिक ठिक ठिक।
तपाईँ हामीलाई त्यही त हो नि, जसले सङ्घर्षमा साथ दियो त्यो मान्छे त्यो जति प्यारो मान्छे को हुन्छ र पछि?
सही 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 सही।
अनि मैले त्यो हिसाबले सोचेँ, ल ठिकै छ, अब जे भयो भइहाल्यो, अब यही हिसाबले गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ अब त्यो बोल्न सुरु गरेँ। अनि बोल्न सुरु गरेपछि 3-4 महिना पछाडि त्यसले घर बोलाइ, नेपाल भेट्न आएछ क्या।
ए तपाईँ नेपाल जानुभयो?
अनि त्यो कुरा गर्दैछु। अनि त्यहाँबाट नेपाल 2-3 महिना कुरा गरिसकेपछि ल नेपाल आइज कि आइज, आइज साँझ पनि आइज भन्छ या बिहान पनि आइज भन्छ होइन।
अँ।
अब कमसेकम अब त्यो उसले भन्ने बित्तिकै जाने कुरा त भएन नि त, जान पनि सकिन्न।
ठिक ठिक।
अनि त्यस पछाडि अनि त्यो कुरा गरिसकेपछि अनि त्यसमा मैले 2-3 महिना पछाडि मलाई फेरि यो ब्याक पेन छ के, ब्याक पेन चाहिँ म कामले गर्दा पनि हो, मलाई नेपालमै पनि यो ब्याक पेन थियो।
कामैले गर्दा होला।
मलाई डक्टरले नेपाल के अरे कोरिया नजा 3 महिनामा फर्किन्छस् भनेको थियो कि सुरुमै, यो डिस्क प्रब्लम छ कि मेरो।
सही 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 है।
अनि त्यति बेला फेरि सुरुको कम्पनी थियो, अनि त्यो काम फेरि बसेर काम गर्नुपर्ने, अनि त्यो बसिरहँदाखेरि त्यो ढाड फेरि ऊ हुँदो रहेछ क्या, झन् दुख्दो रहेछ। अनि त्यो समस्या भएर म नेपाल अनि उपचारको क्रममा पनि अब त्यो नेपाल गएँ। नेपाल जाँदाखेरि त्यहाँ काठमाडौँ भेट भएको हाम्रो, भेटघाट भएर अनि म घर गएँ, उपचार सुपचार गरेर घर गएँ। अनि घर गएको एक हप्ता भएको थियो म घर गएको, फेरि नेपाल के अरे काठमाडौँ आइज कि आइज। त्यति बेला त्यो कोठामा बस्थेँ कि काठमाडौँमा।
कति सालको कुरा हो यो?
त्यो भनेपछि अब त्यो 19कै होला, 2019कै साल, 19कै कुरा होला।
खोल्न मिल्छ भने नाम भनिदिनुहोस् न उहाँको।
त्यो नाम सुजाता गोतामी।
सुजाता गौतम। तपाईँले पब्लिकली राखिरहनु भएको छ होइन?
पब्लिक म त टिकटकमै हाल्दैछु नि सबै। सुजाता गोतामी हो त्यसको नाम, त्यसको दाईको नाम सुजन गोतामी हो, त्यो आमाको चाहिँ सावित्री गोतामी हो।
तपाईँ अब अघिकै कन्टिन्यू गरौँ न।
अनि त्यस पछाडि अनि म के घर गएँ। अनि घर गएको एक हप्ता भएको थियो, एक हप्ता भएको थियो, अब घर बसिरहेको थियो। अनि त्यहाँबाट ल अनि फेरि ल मलाई भेट्न आइज काठमाडौँ आइज कि आइज भन्न लागि केटीले, काठमाडौँ भेट्न आइज। म अब घर गएको एक हप्ता छ, अब कसरी भेट्न जानु के होइन, हो कि होइन? अनि त्यस पछाडि अब मैले फेरि त्यो त्यस्तो नेगेटिभ सोचेकै थिएन अब। अनि त्यस पछाडि फेरि म एक हप्तामा फेरि काठमाडौँ फर्केँ। फर्केर अनि त्यसको कोठै थियो, कोठामा बसेको बेला त्यसले के भन्यो भनेपछि मेरो ठुल्बा आउनुहुन्छ यहाँ कोठामा, मेरो ठुल्बा सधैँ कोठामा आउनुहुन्छ, म ठुल्बालाई चाहिँ आज चाहिँ म कोठामा छैन ठुल्बा, आज चाहिँ नआउनु होला भनेर म फोन गर्छु, ठुल्बालाई चाहिँ नआउने भन्छु भने कि त्यसले। अनि भनेपछि अनि त्यसले फोन गरी त्यो ठुल्बालाई फोन गरेको, त्यसले 2-3 घन्टी गएपछि त्यसले फोन काट्यो क्या।
आफैले?
आफैले काटे जस्तो लाग्छ है मलाई, अब त्यो म अहिले क्लियर थाहा भएन, तर फोन त्यसले गरे के हो। तर अनि त्यस पछाडि फोन उठेन, फोन नउठेर अनि त्यस पछाडि नउठेको 10 मिनटमा त्यसको ठुल्बा आयो, रुममा आइपुग्यो क्या। अब त्यसको ठुल्बाले पनि फोन गरेको छैन होइन, रुम आउनुभन्दा अगाडि फोन गरेको छैन।
ए।
अनि त्यो केटीले पनि एकचोटि फोन नउठेपछि त अर्कोचोटि पनि मान्छेले फोन गर्छ नि त, गर्छ गर्दैन? एउटा के अरे सही नियतको मान्छे थियो भनेपछि अनि फोन पनि गरेन। अब फोन नगरेपछि त्यो ठुल्बा रुम आइपुग्यो। अब आइपुगेपछि अब त्यो हुन त त्यो ठुल्बाले अब त्यस्तो खासै त्यो नराम्रो त गरे आएन। अब त्यो अहिले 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 बुझ्दाखेरि त्यो योजना जस्तो थियो कि जस्तो लाग्छ क्या अहिले बुझ्दाखेरि।
हनिट्र्यापमा परियो भनौँ न।
अहिले बुझ्दाखेरि त्यो चाहिँ अब त्यति बेला त म त सामान्य माने नि त, म त सामान्य अब के अरे आफूलाई माया गर्ने केटीले बोलाएको होइन, सामान्य अब त्यो बिहे गर्ने हिसाबले सोचेर गएको म। अनि त्यो अहिले हेर्दाखेरि त्यो चाहिँ योजना यिनीहरूले योजनै गराएर यिनीहरू मलाई फसाएको जस्तो लाग्छ कि अहिले।
कति पैसा फस्यो तपाईँको?
पैसा त मैले टोटल चाहिँ 23 लाख हालेको।
के के लागि हाल्नु भयो?
त्यो त सब मेडिसिन उसले सधैँ फोन के अरे फोन गर्दाखेरि के भन्थ्यो भने चाहिँ म चाहिँ बिरामी भयो भएको छु भन्थ्यो कि जहिले पनि बिरामी भयो भन्ने रुने। अनि त्यस पछाडि ल मलाई हस्पिटल पुर्याइदियो, जसरी भए पनि हस्पिटल पुर्याइदियो भन्ने। अनि त्यस पछाडि अनि त्यो मेडिसिनमा पैसा हालेको छ लगभग, अनि त्यसलाई त लगभग 3-4 लाख रुपियाँ त्यो मेडिसिनमा पैसा गयो होला त्यहाँ।
सबै ब्याङ्कबाटै पठाउनु भयो तपाईँ?
सबै ब्याङ्कबाट हालेको छ। अनि त्यसपछि सबै निस्किन्छ, ब्याङ्क स्टेटमेन्ट हो त्यो निकाले सबै निस्किहाल्छ नि।
तपाईँसँग त्यसको अहिले स्लिपहरू ढट्टाहरू सबै छ?
अनि त्यस पछाडि अर्को चाहिँ कोठामा बस्थ्यो। अनि कोठा भाडा माग्थ्यो कि मसँग, कोठा भाडा दिए भन्थेँ। अनि त्यो म त्यो अगाडि कुरा गर्दैछु। अनि त्यस पछाडि त्यसले ठुल्बा आइसकेपछि अनि त्यस पछाडि ठुल्बाले सामान्य सोधपुछ गरेपछि अब यस्तो हो यस्तो हो, हामी चाहिँ बोल्छौँ बोलचाल गर्छौँ, मेरो चाहिँ ब्याक पेन थियो, अब उपचारको लागि पनि आएको, भेटघाट होला भनेर पनि आएको भने मैले त्यति बेला। अनि त्यो भनेपछि अब म चाहिँ अब खानसान खाएर बाहिर निस्केँ बिहान। निस्केपछि अब यो केटीले त्यति बेला जब गर्थेँ, जब गरेँ, जबमा गयो त्यो केटी। अनि त्यसमा म चाहिँ बाहिर साथीकोमा गएँ। साथीकोमा गएपछि अनि यो केटीले जब दिउँसो चाहिँ यो केटीले घरबाट दाइलाई र आमालाई बोलाइसकेको छ,
अँ, आफ्नै दाइ र आमालाई।
सुन्नु है, आफ्नै दाइलाई आमालाई बोलाइसक्यो कि घरबाट, त मलाई थाहा छैन।
अँ, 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 अँ,
कमसेकम एकचोटि मसँग सल्लाह त गर्नु पर्थ्यो नि त, अब के गर्ने, अब फ्यामिली भेट्ने कि नभेट्ने कि, कहिले भेट्ने, अहिले भेट्ने कि पछि भेट्ने कि, कमसेकम कुरा फोनबाट कुरा गर्नुहुन्छ कि, एउटा कमसेकम एउटा केही न केही त हुन्थ्यो नि त, हुन्छ कि हुन्न।
सही। उहुँ, अँ, हुन्थ्यो।
अनि त्यो बोलाइसकेपछि अनि मलाई साँझ एकैचोटि 4-5 बजेतिर एकैचोटि ल मेरो दाइ र आमा आउनु भएको छ, ल भेट्न आउनुहोस् भनेर अनि फोन आयो मलाई। म त्यति बेला साथीकोमा गएको थिएँ।
उहुँ,
अनि अब त्यो भनिसकेपछि अब म त सोच हिसाबले ल ठिकै छ नि त, अब के भयो त, आज नि भेट्ने भोलि नि भेट्ने, अब जहिले भेट्दा नि के भयो र, के खासै मलाई त फरक पर्ने होइन भन्ने हिसाबले म चाहिँ भेट्न गएँ।
उहुँ, उम्,
भेट गएको उस त्यही रुममा अब त्यो भेटमा गइयो। अनि त्यसपछि साँझ 4जना ती रुममै बसेको हो साँझ, उसको 3 आमा छोराछोरी, अनि त्यसपछि म 4जना सँगै खानसान खाएर सँगै बसेकै रुममै हो।
उहुँ, उहुँ, उम्,
अनि त्यो बस्यो। अनि भोलिपल्ट अब सायद उनीहरू जानुभयो कि अब म पनि अब गएँ कि जस्तो लाग्छ है। अनि त्यो त्यति भइसकेपछि म चाहिँ यता कोरिया आएँ फेरि, छुट्टी त्यति सकेर अनि म कोरिया आएँ। अनि कोरिया आइसकेपछि अनि त्यस पछाडि अनि त्यो केटीले के भन्यो भनेपछि अब ल अब म चाहिँ कोरियन भाषा पढ्छु, अब यो म जब छोड्छु भने।
उहुँ, उहुँ,
अनि त्यहाँ त्यो पनि ठिकै हो, ल ठिक छ पढ्न सक्छ भने पढ नि त के भयो त भन्नुभयो क्या।
उम्,
अनि त्यो बसाइमा अब उसको फ्यामिलीले पनि यो केटीको बिहा भएको छ भन्ने कुरा पनि थाहा भने छैन कि मलाई।
आ,
सुन्नु है, अब त्यो उनीहरूले मसँग सम्बन्ध राख्ने हिसाबले आएका थिए भने त कमसेकम छोरीको नराम्रो पक्ष त जसले पनि भन्छ नि, भन्दैन।
आ, आ,
अनि त्यही पनि अब त्यो के केटासँग बसेको भइदिए पनि एउटा ठुलो एउटा कुरा हुन्थ्यो क्या।
उम्,
बिहा भएको कुरा के छोरीको भोलि बिहान थाहा हो भने त त्यही कारणले सम्बन्ध टुट्छ नि त, सकिन्छ नि त।
सकिन्छ।
भोलि बिहान त्यही कारणले हाना के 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 हुने हो, मुद्दा के हुन्छ हुन्छ नि त।
उम्, अँ,
अनि त्यो कुरा उनीहरूले लुकायो क्या। अनि लुकाउनुको कारण त अब यिनीहरूको त योजना थियो, नत्र भने त जस्तै सामान्य सम्बन्ध गाँस्ने हिसाबले गएको भेट्न आएको थियो भने त त्यो त तपाईँ हामी जो गए पनि त्यो सम्बन्ध जो यस्तो यस्तो हो, मेरो छोरी चाहिँ यस्तो यस्तो थियो, तपाईँलाई भनेको छैन, कसरी कुरा गरेकी छ, यो त त्यो त सामान्य कुरा हो त, त्यो जसले पनि भन्छ नि, जसले पनि भन्छ नि, त्यो भन्दैन त।
आ, उहुँ, उहुँ, अँ, भन्छ।
अनि त्यो नभन्नुको कारण भनेको त यो त योजनै जस्तो जस्तो लाग्यो कि मलाई।
अँ, ठिक, ठिक।
अनि म कोरिया फर्केर आएपछि उसले कोरियन भाषा पढ्छु भने, अन्त ल ठिक छ पढ नि त भने, पढ नि भनेपछि अनि त्यस पछाडि त्यसले अनि आज जब छोडेपछि अनि ल पढ्न जाउँ त भने, अनि त्यसपछि गयो त आज पढ्न गयो भने सोधेँ, गइनँ भने।
अँ,
अनि भोलिपल्ट सोध्यो, अनि गयो त आज पढ्न गइनँ भने, अनि किन जान्नौ त भने, पैसा छैन पैसा हाल्दै भने।
अँ,
अनि पैसा छैन पैसा हाल, अब पैसै छैन, पैसै कारणले पढ्न गएको छैन भने त ल ठिकै छ त के भयो त भनेर मैले सुरुमा 20,000 हाल्थेँ।
अँ,
अनि 20,000 हालेपछि अनि त्यस पछाडि त्यसले के भन्यो भनेपछि अनि फेरि 20,000 हालेपछि सोध्नु पऱ्यो पढ्न गएको गएन, अनि पढ्न गयो त भने, अनि त्यस पछाडि छैन भने, अब पैसा हाल्दा पनि पढ्न गएन भनेपछि त अब के।
उहुँ।
अनि त्यस पछाडि कहिले कोठा भाडा माग्छ, कहिले खाना खर्च माग्छ। अनि त्यस पछाडि यो केटी यो गलत केटी हो, यो त अब म चाहिँ भाग्नुपर्छ भन्ने सोच लाग्यो क्या।
अँ,
अनि म त्यो अब त्यो पैसा हाल्दा पनि अब पढ्न नजाने, अनि त्यस पछाडि पैसा मसँग मागिरहने, अनि त्यस पछाडि त्यो गरेपछि त अब त्यो जसले नि बुझिहाल्छ नि यो के यो चाहिँ पैसाको पछाडि लाग्यो भन्ने त अलिअलि त जो नि सचेत भइहाल्छ नि।
उम्, उम्, सही। अँ,
अनि म पनि अब यो केटीसँग यो अलि हुन्न कि यसले चाहिँ मलाई फसायो कि जस्तो लाग्यो कि, लागेपछि अनि शङ्का लाग्यो कि अब त्यो डाइरेक्ट भन्नु अहिले जस्तो भन्ने आधार थिएन नि त त्यति बेला।
शङ्का लाग्यो। उम्,
त्यति बेला शङ्का लाग्यो, म चाहिँ अब योसँग अलिक बोली चाहिँ कम गर्नुपर्छ, बोलचाल कम गर्नुपर्छ, अब बिस्तारै चाहिँ टाढिनुपर्छ भन्ने सोचेँ।
आहा।
सोच्दाखेरि अनि त्यसमा मैले चाहिँ बोल्ने पनि गरिनँ, नगर्दाखेरि यसले थर्कायो कि मलाई त्यति बेला।
के भनेर थर्काउनु भयो?
अब थर्कायो नबोलेपछि अनि त्यस पछाडि अनि के थर्काउने भन्नाले यो के अरे यो त के अरे तँलाई चाहिँ विदेशबाट आएर जेल बस्ने बनाउँछु तर त्यो जिन्दगी सिद्ध्याइन्छु भनेर यसरी थर्कायो क्या।
उहुँ, धम्की आयो ठुलो।
धम्की त्यो मैले टिकटकमै हाल्दैछु नि त्यो सबै धम्की।
अँ,
अनि कहिले त्यो भन्छ कहिले अनि त्यो म नबोल्दाखेरि यसले फेरि के गर्यो भनेपछि, म नबोलेपछि यसले के आइडिया गर्यो भनेपछि आफ्नै आइडीबाट के, आफ्नै आइडी हो फेरि, आफ्नै आइडीबाट अनि साथी बनेर के, ल आज सुजाता गोतामे सुसाइड एटेम्प गरेर चाहिँ आज हस्पिटल गएर बेडमा छे भनेर यस्तो यस्तो म्यासेज पठाउने के।
उम्, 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 उम्।
अनि त्यहाँबाट अनि दाई जस्तै
आम्मामामामा। सातो गयो नि तपाईँको।
अनि साथी अनि आफ्नो आफ्नो आमाको आइडी युज गरेर, आफ्नो आमाको आइडी युज गरेर अनि त्यस पछाडि ल म चाहिँ सुजाता गोतामीको दाई हो, अनि बहिनीले चाहिँ आज मुसा दबाई खाएर हस्पिटल लगेर गएको छौँ, तपाईँले किन नबोल्ने, तपाईँ किन के अरे अहिले यस्तो गरेर किन नबोल्ने भनेर त्यहाँ त्यसरी के अरे इन्डाइरेक्ट धम्की क्या, जस्तो त्यो अलि डराउँदै जस्तो होइन त।
अँ, अँ, हो।
अनि त्यस पछाडि एक दिन त तँलाई तेरो जिन्दगी एक घन्टामा सिद्ध्याइन्छु भनेर म्यासेजै आएको थियो क्या। त्यो अब मैले म्यासेज अब टिकटकमा हाल्दैछु होइन,
अँ, उसकै एकाउन्टबाट?
उसकै एकाउन्टबाट, उसको अकाउन्ट भन्नाले अब त्यो फेक आइडी हो हुन त, अहिले पनि त्यो त्यही एकाउन्ट चलाइरहेको छ हुन त।
अँ,
अब त्यो फेक आइडी किनभने अहिले पनि त्यही एकाउन्ट चलाइरहेको छ चलाउनु त।
उम्, उम्,
अनि त्यसरी धम्की दिएपछि अब मलाई फेरि मलाई लास्टै टर्चर भयो क्या।
उम्हुँ।
अब क्यारियर बनाउँछु भनेर कोरिया आएको, अब त्यसरी अब इनकेस ल मैले व्यवस्था गरेर त्यसले केस त्यहाँ हालिदियो भने त मेरो त क्यारियर त सकियो नि त, सकेन।
सक्यो। तनाव त्यसै भयो नि।
तनाव त्यसै तनाव भयो, म त यस्तो टर्चर भयो कि मलाई कहिले धम्क्यायो कि कहिले।
अँ,
अनि त्यस पछाडि यिनीहरूले आमा छोरी सुद्धा मिलेर फोन गरे क्या मलाई, आमा छोरी सुद्धा मिलेर ल ल बाबु के हो यस्तो, के हो खास कुरो, किन तपाईँले किन नबोल्ने, यो मेरो छोरीसँग किन नबोलेको, यहाँ गाउँमा सबैलाई थाहा छ तपाईँसँग बोल्छ मेरो छोरी भन्ने, यो गाउँमा सबैलाई थाहा छ, तपाईँले नबोल्ने हो भने हामीले चाहिँ मुद्दा गर्ने हो कि के गर्ने हो, केस गर्ने हो कि भनेर यसको आमाले, आमा छोरीले मलाई फोन गरे हामी क्या, थर्काएको छन् कि।
अँ, के हो खास कुरो होइन? अहँ, अँ,
अब त्यस्तो थर्काएपछि
मानसिक रूपमा नि अपाङ्गै हुन्छ नि।
मान्छे के हुन्छ? अनि अपाङ्ग त के, म त सुसाइड गर्छु भनेर बाहिर निस्केको रुमबाट ल
अँ, अँ। त्यो ओभर टर्चरले गर्दा।
यस्तो टर्चर दिएर, यस्तो टर्चर दिएर अब के भन्ने म, मैले उसलाई के अरे त्यो के अरे जबरजस्ती जता जा जतासुकै जा भनेको भइदिए पनि ल त ठिक छ। मैले त जे गरिन्छु गरिरहेको छु त, पैसा हालिदिएको छु, पैसा हालिदिएर ल पढ्छु भनेको छ, पैसा हालिदिएको छु होइन, पैसा हालिसकेपछि त पढ्न जानु पऱ्यो नि त।
उम्, अँ,
अनि मैले कुरा गर्दाखेरि भनेको माने मैले के भनेको भनेपछि उसले फेरि सधैँ दुःख दुःख देखाएको भनेपछि ल दुःखै पाएको रहेछ, अब जे होस् पछि चाहिँ मैले के गरेँ भने पछि साथ सहयोग राम्रै हुन्छ भन्ने सोचेले मैले सहयोग गरेँ, सपोर्ट गरेँ।
उम्हुँ,
अनि मैले चाहिँ के हो तिमीलाई के पहिला लोकसेवा पनि पढायो क्या, यो केटी लोकसेवा दिएको थियो कि, तिमी लोकसेवा पढ्छौ भने पनि पढ, लोकसेवा पढ्न सक्दैन भने पनि के अरे कलेज पढ, कलेज नै पढ्न सक्दैन भने पनि अब इपिएस त अब पढ्ने कुरो भएन, अब सक्दैन भने पनि अब काठमाडौँमा बसिरहेको छौ, काठमाडौँमा जब गरेर बस, फोकेटे किन बस्छौ त्यत्तिकै, अनि जब गरेर बस।
अँ, अँ, उम्, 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 उम्,
अब त्यो जबै गर्न पनि सक्दिनँ मलाई त्यो पनि नबन भन्छ भने भन्छस् भन्यो भने घर गएर बस, काठमाडौँमा किन त्यो फोकेटा बसिरहने त।
सही सही हो।
अनि मैले अनि त्यहाँभन्दा के भन्नु त मैले, अनि त्यहाँबाट घर पनि जान्न, पैसा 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 हालिदिएँ, घर पनि जान्न, पैसा हालिदिएँ, म यत्तिकै बस्छु।
तपाईँ एटिएम रहेछ नि त उसको।
त्यही त भनेको त। अब पैसा नहालिदिने भनेपछि थर्काउने फेरि, तेरो जिन्दगी सिद्ध्याइन्छ, तँलाई तैँले के खोजेको छस् भन्ने हो।
अँ, जस्तो मैले तपाईँलाई यहाँ थोरै रोकेँ, तपाईँले ठुलो ठुलो अमाउन्टहरू चाहिँ के को लागि हाल्नुभयो त उहाँलाई यत्रो 23 लाखसम्म चाहिँ?
त्यो ठुलो रकम चाहिँ अनि पछि त्यो चाहिँ त्यो त योभन्दा पहिला चाहिँ यसले अनि त्यो झगडा भइसकेपछि अनि त्यस पछाडि त्यसको सम्बन्ध त्यत्तिकै अब कहिलेकाहीँ बोल्ने यताउता गर्ने त्यत्तिकै भइरहेको थियो कहिले। अनि त्यो हुँदाखेरि अनि यसले कहाँबाट चाहिँ यसले इन्डियाबाट सर्टिफिकेट लिएर आइछ, कहाँबाट यो प्लस टूको सर्टिफिकेट लिएर आए, इन्डियाबाट सर्टिफिकेट लिएर आएर अनि नेपालमा अनि के अरे इक्विभ्यालेन्स दिएपछि त्यो चाहिँ ऊ काम चल्दो रहेछ फेरि।
प्लस टूको। अँ, अँ,
अनि त्यो चलेपछि त्यो सर्टिफिकेट ल्याइसकेपछि अनि त्यसले कोरिया आउँछु, म पनि कोरिया आउँछु भनेर अनि स्टुडेन्ट भिसामा त्यसले ट्राई गरेको थियो सुरुमा।
उहुँ,
त्यति बेला मैले पैसा हालिदिएको छ, त्यति बेला लगभग 1-1.5 लाख रुपियाँ कति हालेको छ त्यति बेला पैसा हालेको छ।
उहुँ,
अनि त्यस पछाडि त्यो कोरियन त्यो स्टुडेन्ट त्यो नभएपछि त्यो चाहिँ भिसा आयो नआएपछि अनि फेरि यसले जापानको ट्राई गर्यो।
अँ,
जापान ट्राई गर्दाखेरि त्यहाँ भिसा आएको छ कि त्यति बेला भिसा आएपछि अनि मैले त्यो उसलाई कलेज फी भनेर 5 लाख त एकैचोटि हाले।
उम्, जापानमा।
जापानमा कलेज फी हालेको छ, अनि के अरे यो प्लेन टिकट 2 लाख रुपियाँ हालेको छ। अनि त्यस पछाडि अब यसको दाइ, अनि अर्को कुरा यसको दाइ मलेसिया जाँदाखेरि अहिले त दुबई छ, अनि यो केटी जापान गइसकेपछि अनि यो केटीले पैसा हालेर अहिले दुबई पठाएको।
उम्, उम्,
योभन्दा पहिला चाहिँ यो के अरे मलेसिया गएको क्या।
उम्,
मलेसिया जाँदाखेरि म ल के अरे प्लेन टिकटै भएन मसँग, ल दाईको भिसा क्यान्सल हुन लाग्यो, ल जसरी भयो नि पैसा हाल्दै भनेर रोएर त्यो पैसा जति बेला नि रुने हो के, रोएर ल सिद्धियो अब हाम्रो जिन्दगी सिद्धियो, ल के गर्ने अब कस्तो गर्ने भनेपछि के गर्ने के।
उम्, अँ,
अनि त्यति बेला पैसा हालिदिएको है, अनि त्यति बेला 1 लाख रुपियाँ कति हाले, प्लेन टिकट भनेर त्यति बेला हालेको छ होइन।
कति हाल्नुभयो? अँ,
अब त्यो हालेको त्यो पैसा वास्तै छैन। अनि त्यसमा म फेरि अनि अर्को कुरा, अनि त्यो जस्तै म नेपाल गएर छुट्टीमा यता फर्केँ, उसको फ्यामिलीलाई भेटेर फर्केँ क्या।
अँ।
फ्यामिलीलाई भेटेर फर्केपछि उसको आमाले लगभग म कोरिया आएको 2 महिना पुगेको थिएन क्या। 2 महिना नपुगेपछि उसको आमाले स्वयं आमाले उसको मम्मीले जो फोन गरेर मलाई, ल बाबु मलाई समस्या पऱ्यो, म 2 महिनामा तपाईँलाई पैसा फर्काइदिन्छु, ल 2 लाख रुपियाँ हालिदिनु पऱ्यो भनेर उसको आमाले मागेको क्या।
कसको आइडीबाट?
उसकै आमाको आइडीबाट, रियल आइडीबाट उसकै आमाको आमाले मागेछ क्या।
रियल आइडीबाट। अँ।
मागेर 2 लाख रुपियाँ ल बाबु जसरी फर्काइदिन्छु भने त्यो त्यति बेला पैसा हालेको होइन।
अँ।
अब यस्तो यस्तो पैसा छ, अब त्यो मैले पैसा हालेको होइन, अब मैले पैसा हालेर अब अहिले मैले टिकटकमा त के अरे धेरै जस्तो मान्छेहरूले पैसा तैँले किन हालिदिएको, पैसा हालिदियो खायो भन्नुहुन्छ क्या होइन। अब मैले पैसा हालेर कमसेकम त्यो एउटा कुरा गल्ती त मैले गरेकै हो, पैसा त्यत्रो पैसा हालेर मैले त गल्ती त गरेकै हो, त्यो गल्ती नगरेको त मैले भन्दिनँ, तर मेरो पैसाले कसैको त जिन्दगी बनाएको नि त, हो कि होइन?
अँ। एक अँ। अँ।
कसैको जिन्दगी बनाएको छ, कसैको जिन्दगी चेन्ज भएको, भोलि बिहान कसैको फ्यामिलीको लाइफस्टाइल चेन्ज हुनेवाला छ।
उम्,
यो त यो मेरो पैसा जस्तै मैले पैसा हालेँ, म अहिले पो म उसले पैसा दिएको छैन र त्यो अलिकति मलाई अलिक नराम्रो भएको छ।
उम्,
त्यो पैसा त ठिक ठाउँमा लागेको छ नि त।
उम्,
कसैले खाएर पैसा उडेको भए पनि त्यो ल तेरो पैसा खाएर उड्यो किन पैसा माग्छस् भन्ने कुरो पनि त थिएन नि त।
उम्, उम्।
अब त्यो त्यस्तो मान्छेको जिन्दगीको लाइफ चेन्ज भएको छ। अब त्यो अहिले जसले गर्दाखेरि जसको जिन्दगी चेन्ज भयो त्यसैको पैसा ल हेर्नु त अहिले यस्तो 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 गरेर पैसा माग्नु परेको छ, यस्तो सामाजिक सञ्जालमा आएर यस्तो यस्तो रोइ कराई गर्नु परेको छ क्या।
जस्तो अस्ति तपाईँको एउटा भिडियो देखिरहेको थिएँ, तपाईँ पछिल्लो चरण फेरि नेपाल जानुभएको रहेछ होइन?
अस्ति त्यही त। अनि त्यस पछाडि यो
आमालाई भेट्दाखेरि चिन्दिनँ भन्नुभयो, भिडियो हाल्नु भएको थियो तपाईँले।
अनि त्यस पछाडि म अनि त्यस पछाडि के भयो भनेपछि अनि त्यो जापान गएँ, जापान गएको 1 वर्ष भयो, 1 वर्ष पुरा भयो, 1 वर्षसम्म अझ के कुरा गर्नुहुन्छ, त्यो जापान गएको 1 महिना नि भएको थिएन क्या, 1 महिना भएको थिएन, त्यो जब लागेको थिएन क्या, जब लागेको थिएन।
उम्, उहुँ, उहुँ, उहुँ,
अनि नलागेपछि त्यसले के भन्यो भनेपछि ल मेरो चाहिँ घरमा समस्या पऱ्यो, फेरि समस्या पऱ्यो, ल आमालाई चाहिँ पैसा पठाउनै पऱ्यो, ल जसरी भयो नि पैसा हालिदिएँ, म अर्को महिना तेरो पैसा जब गरेर पैसा फर्काइदिन्छु भने क्या।
उहुँ,
त्यो जापान गइसक्दा पनि मैले 2 लाख रुपियाँ हालिदिएँ क्या।
उहुँ, उहुँ,
अनि 2 लाख रुपियाँ हाले होइन। अनि त्यस पछाडि त्यो अनि जापान गएको 1 वर्ष भइसक्दाखेरि अनि त्यस पछाडि मैले ल अब चाहिँ बिहे गर्नुपर्छ, अब बिहे गर्नुपर्छ, तैँले अलिअलि पैसा तैँले पनि जम्मा गर, अलिअलि पैसा अब मैले पनि जम्मा गर्छु।
उहुँ, उहुँ,
अनि किनभने त्यत्रो लगानी लागेको मान्छे अब मैले मेरो बिहे मेरो हिसाबले गर्ने भने त त्यो अलिक सुहाउँदैन नि त, कि चाहिँ मेरो पैसा दिनु पऱ्यो नि त मेरो हिसाबले गर्ने भने त।
उम्, उम्,
ल अब तैँले पनि मलाई अलिकति सहयोग गर्नुपर्छ, ल मैले पनि गर्नुपर्छ भनेर अनि त्यसपछि मैले भनेँ।
उम्।
अनि त्यसमा भन्दाखेरि अनि उसले के भन्यो भने चाहिँ ल मलाई मतलब छैन, तैँले तेरो जसले बिहे गर्ने हो उसैले पैसा जम्मा गर्छ, उसैले गर्छ, मलाई मतलब छैन भन्छ। त्यो भनेपछि त पारा तातिन्न भने के, त्यत्रो लगानी लाएर त्यत्रो उ गरेर जापान पठाएको छ,
त्यो बेलासम्म तपाईँले पैसा मागेको थिएन?
त्यो बेला पैसै मागेको छैन नि। पैसा अब त्यसले सुरुमा त भन्थ्यो भन त के भन्थ्यो भनेपछि पैसा तपाईँलाई दिने हो कि घर फ्यामिलीलाई दिने हो भन्थ्यो कि सुरुमा अब एक दुई महिनामा स्यालेरी आउँदाखेरि।
उम्,
अनि त्यस पछाडि अब तेरो तँलाई समस्या परेको छ भनेपछि अनि तँ 1-2 महिना घर पठा भनेको त्यति बेला मैले त्यो पनि भने।
उम्,
जापान गइसक्दा पनि त्यत्रो मैले त्यत्रो पैसा लगानी लाउँदा पनि तेरो फ्यामिलीलाई हेर भनेको छु कि मैले अझै।
उम्,
अनि मैले त त्यो नेगेटिभ स्वार्थको लागि हेरेँ भए कि मैले त्यो भन्थेँ होला त।
उम्,
म त बिहे गर्ने अब ल बिहे गर्ने भनेर त्यो सोचेर त्यत्रो पैसा लगानी लागेको अब इभन मैले बिहे गर्ने अब पैसा जम्मा गर उसलाई भनेको छु।
उम्,
अनि भनेपछि अनि त्यसपछि मलाई मतलब छैन भनेपछि मलाई त्यसले मलाई मतलब छैन त्यो त हिसाबले गर भने क्या। अनि भनेपछि मैले पैसा मागेँ, अब तैँले मलाई सहयोग नगर्ने भयो त मेरो पैसा अलिअलि तँसँग छ, त्यसो मेरो पैसा फिर्ता दिएँ।
उहुँ, उम्, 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 अँ, ठिक।
अनि त्यसपछि म मेरो हिसाबले गर्छु खर्च भन्ने भयो नि त। अनि भनेपछि अनि मैले पैसा माग्दाखेरि त्यसले के भनेपछि ल त तेरो पैसा चाहिँ म यो महिनामा दिन्छु भनेर भने, यो महिनामा दिन्छु भनेपछि अनि त्यसो ल त्यो अक्टोबर 16मा भने त्यसले भाका राखेँ कि ल 4 महिनाको भाका राखेँ भनेपछि ल ठिकै छ 4 महिना दिएले त भन्ने भएर म चाहिँ चुप्प लगाएर बसेँ।
उम्, उम्,
अक्टोबर 4 महिना के अरे भाका आउनको दिन त 2 दिन अगाडि त सबै त्यो के अरे अफलाइन भएर बसेँ के, अफलाइन सबै अफलाइन भएर बस्दाखेरि अनि त्यसमा मैले उसको दाइलाई कन्ट्याक्ट गरेको छु कि, उसको दाइलाई कन्ट्याक्ट गरेको छु, उसको दाइले फेरि पैसा दिन्छु तेरो पैसा हामीले चलाएको हामी त्यो पैसा दिन्छौँ त ऊ नगर भनेर उसले त्यो भनेर उसले ब्लक गर्यो क्या।
उहुँ, पैसा दिन्छु टेन्सन नगर भनेर सामाजिक सञ्जालबाट त्यसलाई ब्लक गर्नुभयो।
टेन्सन नगर भनेर ब्लक गरिदियो। अनि त्यस पछाडि त्यो अनि त्यो ब्लक गरेपछि अनि त्यस पछाडि अनि यसको अनि त्यस पछाडि अनि त्यो के अरे यो अनि यो केटीले अनि त्यो भाका राखेको दिन के 2 दिन हो कि एक दिन पछाडि चाहिँ त्यसले उसैले फोन गरेर मलाई ल फोन गरी मलाई। अनि फोन गरेपछि मलाई फेरि पारा तात्दै थियो, रिस उठेको थियो। अनि मैले बेसरी झगडा गरेको त्यति बेला। झगडा गरेपछि अनि त्यस पछाडि त्यो केटी झगडा गरेको 5-1 हप्ता पछाडि त्यो नेपाल गइछ, नेपाल गएको रहेछ। नेपाल गएर अनि त्यस पछाडि त्यसले पैसा हालिदियो। नेपाल गएर मलाई 7 लाख रुपियाँ हाल्यो। त्यति बेला चाहिँ 7 लाख रुपियाँ हाल्यो, फर्काएकी छ त्यसले। 7 लाख रुपियाँ फर्काएर अनि त्यस पछाडि मलाई फोन गरेको थिएन, त्यो कहाँ गएछ के गएछ मलाई थाहा छैन। तर मलाई फेरि त्यो अर्कै साथीले मलाई भनेको थियो क्या, यो केटी घर गएको छ भन्ने मलाई थाहा थियो। अनि त्यो पैसा हालेर जापान फर्केपछि त अनि उल्टै मलाई के भन्छ, तँलाई पैसा नि हालिदिएको छु, तँलाई केस पनि हालेर आएको छु, त्यो नेपालको जातो त्यसलाई पुलिसले एयरपोर्टबाटै समात्छ भन्छ, अझै थर्काउँछ के त्यस्तो केटी के।